एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी स्थायी कमिटी सदस्य पम्फा भुसालले न्यायपालिकाको पुनर्संरचना गर्नुपर्ने बताउनु भएको छ। नेत्री भुसालले नेपालको अग्रगामी परिवर्तनलाई आत्मसात गर्न नसक्ने एक मात्र संस्था न्यायपालिका भएकाले त्यसको पुनर्संरचना गर्नुपर्ने बताउनु भएको हो। उहाँले न्यायपालिकाले जनताको अभिमतबाट आएको सरकार र संसदको निर्णयलाई न्यायपालिकाले कुठाराघात गर्दै आएको दावी गर्नुभयो। उहाँले संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश नियुक्तिमा जनताको निवेदन र आफ्नो अनुसन्धानपछि दीपकराज जोशीलाई अनुमोदन नगरेको बताउनुभयो। मुलुकमा भ्रष्टाचार र कमिसन संस्थागत बनिसकेको भन्दै नेत्री भुसालले सुशासन कायम गर्ने र गलत काम गर्नेलाई सरकारले छुट नदिने सरकारको पहिलो काम भएको तर्क गर्नुभयो। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको शैक्षिक योग्यताको प्रमाणपत्रको उचित छानबिन गर्नुपर्ने माग गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा उहाँले जोशीको शैक्षिक योग्यताको प्रमाणपत्रबारे प्रश्न उठेपछि त्यसलाई परीक्षण गर्नुपर्नेमा त्यसो नगरेर बहुमतको बलमा संसदीय सुनवाई समितिले अस्वीकृत गरेको भन्दै आपत्ति जनाउनुभयो। जोशीलाई संवैधानिक परिषदले सिफारिस गरेर सुनवाई समितिमा पठाएको भन्दै परिषदको अध्यक्षको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा स्पष्ट पार्नुपर्ने उहाँले बताउनुभयो। राजनीति गणितको आधारमा नचल्ने भन्दै सांसद देवले राजनीतिलाई गणितको आधारमा नचलाउन आग्रह पनि गर्नुभयो। सांसद रामलखन चमारले नवलपरासीको गण्डक नहरका कारण भएको कटान डुबानका कारण स्थानीयवासी समस्यामा परेको, समस्या समाधानको लागि पहल नभएको भन्दै गुनासो गर्नुभयो। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले काँडाघारीका बालक निशान खड्काको हत्याबारे सदनलाई जानकारी गराउन माग गर्नुभएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद अधिकारीले बालक हत्याबारे एक अर्कामा बाझिने सूचना आइरहेको भन्दै यथार्थ जानकारी गराउन सरकारसँग माग गर्नुभएको हो। समयमै प्रहरीले सुझबुझपूर्ण निर्णय लिएको भए बालकको हत्या नहुने भन्ने टिप्पणी पूर्व प्रहरीका उच्च अधिकारीबाट आउने गरेको भन्दै उहाँले प्रहरीको भूमिका र घटनाको वस्तुगत यथार्थताबारे गृहमन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभयो। सांसद अधिकारीले प्रहरीले भनेको इन्काउन्टरमा मानवाधिकारको उल्लङ्घन भएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडा नेपाल लगानीको आकर्षक गन्तव्य मुलुक भएकाले ढुक्क भएर लगानी गर्न विदेशी लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। अमेरिका स्थित नेपाली दूतावासमा दूतावास र अन्तर्राष्ट्रिय वित्त संस्थाको संयुक्त आयोजनामा भएको लगानीकर्ताको सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री खतिवडाले नेपालमा लगानीको लागि उपयुक्त वातावरण बनेको बारे अन्तर्राष्ट्रिय जगतलाई आश्वस्त तुल्याउनु भएको हो। उहाँले स्थिर सरकार गठन भएकाले लगानीको लागि अनुकूल वातावरण बनेको, कानुनले लगानीकर्ताको निजी सम्पत्तिको संरक्षण गर्ने सुनिश्चित गरेको, विदेशी लगानी कर तथा श्रम कानुनहरू लगानी मैत्री रहेकाले ढुक्क भएर लगानी गर्न सकिने बताउनुभयो। अर्थमन्त्री खतिवडाले विश्व ब्याङ्कको निर्देशक समितिको बैठकमा भाग लिन त्यसतर्फ जानुभएको हो। सरकारले गुणस्तरहीन खाद्यवस्तु बजारमा ल्याउने उद्योगमाथि कडा कारवाही गर्ने चेतावनी दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तरहीन खाद्यवस्तु बजारमा ल्याउने उद्योगलाई कारवाही गर्ने चेतावनी दिएको हो। विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले बजारमा खाद्यवस्तु गुणस्तरहीन आउन नदिने गरी कानुन बनाउने काम सुरु गरिएको जानकारी दिनुभयो। विभागले गुणस्तरहीन खाद्यवस्तु आयातमा प्रतिबन्ध लगाउन आयात निर्यात नियन्त्रण नीति ल्याउने तयारी गरेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा हाल करिब 25% दूषित खाद्यवस्तु बजारमा बिक्री वितरण हुने गरेको छ भने करिब 15% खाद्यवस्तु कम गुणस्तरका छन्। राष्ट्रिय सभा सदस्य चक्रप्रसाद स्नेहीले डडेलधुरामा हलिया मुक्त पुनर्स्थापना कार्यक्रम अन्तर्गत सरकारले हलियाका लागि उपलब्ध गराएको रकममा भ्रष्टाचार भएको भन्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सदस्य स्नेहीले डडेलधुरा मालपोत कार्यालयका सहायक दानबहादुर विक, लेखापाल दिलबहादुर ऐर र मुक्त हलियाका जिल्ला अध्यक्ष तुलाराम सार्कीले हलिया पुनर्स्थापना कार्यक्रम अन्तर्गत हलियालाई उपलब्ध गराइएको रकमबाट प्रति व्यक्ति 20,000का दरले 3 करोड 38 लाख रुपैयाँ घुस लिएको प्रमाणित भइसकेको भन्दै कारवाहीको लागि ध्यानाकर्षण गराउनु भएको हो। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले तोकिएको कार्यक्षेत्रमा जान वरिष्ठ चिकित्सकहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री यादवले गाउँ तहसम्म दरबन्दी भए पनि चिकित्सकहरू नगएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले 90% भन्दा बढी चिकित्सक काठमाडौँ बाहिर जान नचाहेको उल्लेख गर्दै त्यसो नगर्न सचेत गराउनु भएको छ। मन्त्री यादवले स्वास्थ्य सेवालाई गाउँ गाउँसम्म पुर्याउन वरिष्ठ चिकित्सकहरूले गाउँ गाउँ पुगेर आफ्नो सेवा प्रवाह गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले सरकारले सबै प्रदेशमा विशेषज्ञ सेवाको व्यवस्था गर्न लागेको जानकारी समेत दिनुभएको छ। अब पालो हट रिपोर्टको। काठमाडौँ उपत्यका भन्ने बित्तिकै धुलो, धुवाँ र फोहोरको सहर भन्ने जनमानसमा छाप परेको छ। यहाँको अव्यवस्थित ट्राफिक, भत्किएका सडक र फोहोरले जो कोही निसासिन्छन्। खुला ठाउँ र हरियालीको अभाव खड्किँदै गएको छ। सङ्घीय सरकारको राजधानी काठमाडौँ उपत्यकाको केन्द्रमा नै रहेको शङ्खमूल स्थित बागमती किनारमा निर्माण भएको पार्कले सबैको ध्यान तानेको छ। यस पार्कले राजधानीवासीलाई थोरै भए पनि राहत प्रदान गर्ने गरेको छ।
शङ्खमूल स्थित बागमतीको किनारमा बनेको पार्कले यस क्षेत्रको स्वरूप नै परिवर्तन गरेको छ। बढ्दो सहरीकरणले हराउँदै गएको यस क्षेत्रको प्राकृतिक सुन्दरतालाई नवनिर्मित यस पार्कले पुनः बिउताएको छ। अहिले काठमाडौँ हुँदै बग्ने खोलाको आसपासको वातावरण दयनीय छ। घर घरबाट निस्कने नाली र फोहोरका डङ्गुर खोला किनारमा थुप्रिएका छन् त कतै अव्यवस्थित सुकुम्बासी बस्ती छन्, जसले यस क्षेत्रलाई कुरूप बनाएको छ। यस्तो अवस्थामा आर्ट अफ लिभिङ नामक संस्थाले सरकारको अनुमति लिएर शङ्खमूलमा निर्माण गरेको यो पार्क उदाहरणीय छ। पार्कको चौडाइ फराकिलो नभए पनि खोला किनारको लामो भाग ओगटेको बताउँछन् संस्थाका व्यवस्थापन प्रमुख रमेश बास्तोला।
एक्ज्याक्टली त म भन्न सक्दिनँ, तर यो लामो सोतो परको पुलसम्म जाँदाखेरि चाहिँ लगभग 15-20 रोपनी जति हुनुपर्छ।
तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकारले राजधानीलाई हराभरा र सफा बनाउने योजना बमोजिम बागमती किनारमा रहेको खाली जग्गालाई सदुपयोग गरी पार्क बनाउने अभियान सुरु भएको हो। तर पछिल्ला सरकारको पालामा त्यो योजनाले निरन्तरता पाउन सकेन। खोलाको छेउको जग्गा वर्षौंदेखि संरक्षण हुन नसक्दा फोहोर र झाडीले कुरूप बन्दै गएको थियो। त्यही ठाउँलाई पार्कमा विकास गरी सुन्दरतालाई नियाल्दै प्रकृतिमा रमाउने ठाउँ बनाएको बताउँछन् बास्तोला। पार्क बिहान बेलुकी सर्वसाधारणका लागि खुला गरिँदै आइएको छ।
बागमतीको जग्गालाई हामीले चाहिँ अलिकति रिसेप गरेर पब्लिकलाई युज गर्न मिल्ने गरी र हामीले पनि केही कार्यक्रमहरू गर्नु पर्यो भने त्यो कार्यक्रम गर्नको लागि युज गर्छौँ। मुख्यतः यहाँ बेलुका चाहिँ हिँड्न ओर्न र एकछिन बसेर चाहिँ बच्चाहरूले चाहिँ टहल्न ओर्नको लागि चाहिँ रिफ्रेसिङ हुन्छ भनेर यो अहिले युज गर्न दिइएको छ।
सङ्घीय सरकारको राजधानी नै रहेको काठमाडौँमा स्वच्छ वातावरणको अभाव त खड्किएकै छ, हरियाली बनाइराख्न खाली जग्गाको पनि अभाव छ। भएका खाली जग्गाको पनि उचित संरक्षण हुन नसक्दा राजधानी कुरूप बन्दै गएको छ। यस्तो अवस्थामा उपत्यकाको खोला किनारको खाली जग्गालाई सदुपयोग गर्दै पार्क बनाउने हो भने काठमाडौँको सुन्दरता बढाउने मात्र होइन, यहाँका बासिन्दालाई फुर्सदको समयमा टहलिने उपयुक्त स्थान पनि हुनेछ। विगत लामो समयदेखि सुकुम्बासी बस्ती रहँदै आएको यस बागमती किनारमा अहिले पार्क बनेपछि यहाँको स्वरूप नै बदलिएको छ। यसरी नै खोलाका किनारहरूलाई सम्वर्धन गर्ने हो भने काठमाडौँको सुन्दरता जोगाइराख्न सकिन्थ्यो होला। क्यामेरा पर्सन श्याम गौरवको साथमा ABC reporter Subina Acharya, Kathmandu.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। ट्विटवालमा बाबुराम भट्टराई यस्तो लेख्छन्, कतार लगायतका देशहरूमा ठूलो सङ्ख्यामा रहेका नेपाली श्रमिकको अवस्था बुझ्दा निजी कम्पनी मार्फत विदेश पठाउनु सट्टा राज्य स्तरबाट G2G पठाउनु बढी उपयुक्त देखिन्छ है। त्यसले धेरै विकृति र असुरक्षा अन्त्य गर्न सक्छ। कतार सरकार सकारात्मक बुझिन्छ। हाम्रा युवा श्रम मन्त्रीको ध्यान जाओस्। ट्विटवालमा रत्न संसार श्रेष्ठ लेख्छन्, विगतका सरकारलाई यो सरकारले लम्पसारवादी आरोप लगायो। अहिले कञ्चनपुर जिल्लामा भारतले नेपालको सीमा अतिक्रमण गरेर सडक बनाएको बनाइ छ, तर सरकारले मौनता साधेको छ। यो सरकार लम्पसारवादी भएको लक्षण होइन होला। ट्विटवालमा एक ट्विटर प्रयोगकर्ता यसो लेख्छन्, दिनहुँ नारायणगढ मुगलिङ सडक खण्डमा पहिरो गएर सडक अवरुद्ध भन्ने खबर सुन्नमा आउँछ। यसरी यात्रुहरूले शास्ति भोगिरहँदा सरकार यसको वैकल्पिक सडक वा यसको दीर्घकालीन समाधानको बाटो किन खोज्दैन? यात्रुले कहिलेसम्म त्रासदीपूर्ण र कष्टप्रद यात्रा गर्नुपर्ने हो? जनता जवाब चाहन्छन् सरकार। बाबुलाल भण्डारी ट्विटवालमा लेख्छन्, घाइते प्रहरी थम्मन विकलाई जलेश्वरबाट उपचारका लागि जनकपुर ल्याउँदै गर्दा एम्बुलेन्सबाट थुतेर हत्या गर्ने लगायत 3वटा हत्याका अभियुक्त अभिराम शर्मालाई राजपाको सिफारिसमा 2 नम्बर प्रदेशको राज्य मन्त्रीमा नियुक्ति गरिएछ। उनको काठमाडौँमा नागरिक अभिनन्दन गर्ने बारेमा सरकार के सोचिरहेको छ? ट्विटवालमा सरिताको पोस्ट यस्तो छ, सरकार सुनकाण्ड ढिसमिस भएको हो, तीज आउन लाग्यो क्या? र ट्विटवालमा पवित्रा लामिछाने यसो लेख्छिन्, मेरो देश डुबाउने दुई सुन, मनसुन र भनसुन। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान भने जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।